दर्शकहरू, यति बेला हामी त्रिवि शिक्षण अस्पतालमा छौँ। गत शनिबार गरेको महाविनाशकारी भूकम्पबाट प्रभावित घाइते तथा बिरामीहरूको यस त्रिवि शिक्षण अस्पतालमा झन्डै 1100-1200 बिरामीहरूको यहाँ उपचार भइरहेको छ र यस भर्खरै मात्रै अन्तरिम मन्त्रीपरिषदका अध्यक्ष खिलराज रेग्मीले घाइते तथा बिरामीहरूको अवस्थाबारे यहाँ बुझ्नु भएको छ। सँगसँगै हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन एउटा महाविनाशकारी भूकम्पमा प्रभावित बनेका घाइते बिरामीहरूको भर्खरै मात्र तपाईँले त्रिवि शिक्षण अस्पतालमा भेट्नुभयो, हेर्नुभयो, कस्तो अवस्था पाउनुभयो, उहाँहरूको उपचार अवस्था कस्तो देख्नुभयो?
यो वास्तवमा 90 साल पछिको सबभन्दा ठुलो यो चाहिँ दैवी प्रकोप हो यो भूकम्पको, र यसले ठुलो नेपालको हाम्रो जनजीवनको क्षति पुर्याएको छ, धनजनको क्षति पुर्याएको छ। र यहाँ जहाँसम्म यहाँ ल्याइएको घाइतेहरूलाई मैले जुन देखेँ, भेटेँ र उहाँहरूको उपचार एकदम राम्रोसँग भइरहेको छ। र उहाँहरूलाई अझ मैले चाहिँ आग्रह पनि के गरेँ भने सबभन्दा बढी अस्पतालमा बस्ने डाक्टर नर्स सबैको कर्तव्य नै हो सेवा गर्ने, त्यसमाथि पनि यस्तो बेलाको विपदको बेलामा अझ मानवीयताको सेवा अझ मात्र त्यसलाई बढाएर तपाईँहरूले चाहिँ यसलाई आउने घाइतेहरूलाई उहाँहरूको चाहिँ सेवामा अझ चाहिँ अग्रसरता देखाउनु होला भनेर भनेको छु मैले। मेरो आग्रह
यसअघि तपाईँले अन्य अस्पतालहरूमा पनि गएर यस्तै घाइतेहरूको अवस्थाबारे बुझ्नुभएको छ, के पाउनुभयो अन्य अस्पताल, यो त्रिवि शिक्षण अस्पतालको अवस्था?
अनि ठिक छ, अन्त पनि प्रयत्न भइरहेको छ। यहाँ त यो इस्टाब्लिस भएको राम्रो चाहिँ अस्पताल मध्येमा गनिन्छ र यहाँको सेवा, यहाँका डाक्टरहरू सब उत्कृष्ट उसमा के अरे पेसा व्यवसायमा हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ। तर एउटै कुरा के भने लगन र सेवा र जस्तो अवस्थामा पनि तत्काल गर्नुपर्नेलाई प्राथमिकता दिएर गर्नुपर्छ। र यहाँ मैले बुझेसम्मका, मैले भेटेसम्मका चाहिँ के अरे घाइतेहरूले उहाँहरूले कुनै पनि असन्तुष्टि जनाउनु भएन, सेवा पाउनु भएकै छ। र मैले उहाँहरूलाई आश्वस्त बनाएँ कि राज्यको तर्फबाट पनि तपाईँहरूलाई हुनुपर्ने सुविधा प्राप्त हुन्छ नै र अस्पतालले पनि गरिरहेको छ, हामी पनि त्यो आग्रह गरौँला। तर चाहिँ अब यहाँ बाहिरको स्थितिले हेर्दाखेरि अहिलेको समयमा बाहिर चाहिँ जुन एउटा राहत पुर्याउनु पर्ने हो, व्यवस्थापन गरेर इभन काठमाडौँमासम्म पनि राहत व्यवस्थापन गर्न नसकेको अवस्था भएको हुनाले त्यसलाई चाहिँ सरकारले वास्तवमा म्यानेजमेन्टमा प्रभावकारिता बनाउनलाई अलिकता कमजोरी भएको अवस्था देखियो। त्यसले गर्दा अहिलेको समयमा चाहिँ वास्तवमा एउटा टिम अलग अलग खटाएर, मतलब प्रशासनको टिम, त्यसपछि उसको चाहिँ प्रहरीको, त्यसपछि स्वास्थ्यको विभिन्न टोलीहरू बनाएर प्रत्येक ठाउँहरूमा चाहिँ हामीले पुर्याउन सक्ने ठाउँ, यस्तो सुविधा सम्पन्न ठाउँ काठमाडौँ जस्तो ठाउँमा त्यसरी पुर्याएर प्रभावकारी बनाउनु पर्ने स्थिति छ भन्ने मलाई लाग्छ। त्यसमा अलिकता कमी कमजोरी भएको देखिन्छ र बाह्य चाहिँ ठाउँमा पनि अब त्यो म्यानेजमेन्ट आइरहेछ, बाहिरबाट, बाह्य जगतबाट पनि, अन्तर्राष्ट्रिय समुदायबाट पनि, मित्र राष्ट्रहरूबाट पनि सहयोग आएको छ, व्यापक सहयोग आएको छ। त्यो मानवीय चाहिँ को दृष्टिकोणले त्यो ज्यादै स्वागत योग्य र ज्यादै चाहिँ प्रशंसनीय छ। र त्यसले गर्दाखेरि हामीले अब ती आएका राहत र व्यवस्थापनलाई हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा बरु चुस्त दुष्ट ढङ्गले एउटा चाहिँ राम्रो व्यवस्थापकीय कौशलता देखाएर टिम टिम वर्कको रूपमा चाहिँ ठाउँ ठाउँमा पठाएर एकै ठाउँमा केन्द्रित नगरेर बढी प्रभावित क्षेत्रमा, बढी दुर्गम क्षेत्रमा जहाँ अहिलेसम्म केही पुगेको छैन भन्ने छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर छिटो प्रभावकारिता साथ त्यहाँ पठाउनु पर्नेछ भन्ने मलाई लाग्छ। र त्यसतर्फ सरकार र यससँग लागेका सम्पूर्ण हामी सबै समुदायहरू, सबै चाहिँ सङ्घ संस्थाहरू सबैले चाहिँ त्यसमा लाग्नुपर्छ भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद।
र त्यसको लागि तपाईँहरू जस्ता विभिन्न मिडियाले पनि सुझावसहितको एउटा यस्ता किसिमका भावनाहरूलाई बढी प्रसारित गर्नुहोला, प्रचार गरिदिनु होला र यसबारेमा सुझावसहित चाहिँ त्यहाँ एउटा चाहिँ दिन सक्नुभयो भनेदेखि अझ चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। जुन गरिराख्नु भएको छ त्यसको लागि पनि म मिडियाको सबै मिडियाकर्मी साथीहरूलाई र मिडियाका चाहिँ जुन हाउसहरू छन् तिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
र यो चाहिँ घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्छु र दिवंगत भएका व्यक्तिहरूको चिर शान्तिको लागि, आत्माको चिर शान्तिको लागि म कामना गर्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अन्तरिम मन्त्रीपरिषदका अध्यक्ष खिलराज रेग्मी। भर्खरै मात्रै उहाँले त्रिवि शिक्षण अस्पतालमा घाइते तथा बिरामीहरूको अवस्थाबारे बुझ्नु भएको छ र यहाँ जुन व्यवस्थित गर्नका लागि तथा चिकित्सकहरूलाई पनि एउटा मानवीय सङ्कटको अवस्थामा आफ्नो कर्तव्य निष्ठा पुरा गर्नका लागि आग्रह समेत गर्नुभएको छ। दर्शकहरू, केही समय अघि मात्रै हामीले त्रिवि शिक्षण अस्पतालका जुन यो हेल्प डेस्कको सूचना प्रमुख हुनुहुन्छ राम विक्रम अधिकारी उहाँसँग केही समय अघि हामीले कुराकानी गरेका थियौँ र उहाँले हामीलाई जानकारी दिनुभए अनुसार पछिल्लो समय जुन शनिबार गएको महाविनाशकारी भूकम्पबाट प्रभावित तथा पीडित बनेका झन्डै 1100-1200 बिरामीहरूको यहाँ उपचार भइरहेको छ भने त्रिवि शिक्षण अस्पतालले आज बिहानसम्ममा 143 जना व्यक्तिहरूको अपरेसन शल्यक्रिया समेत गरेको छ, जसमध्ये 101 जना हाड जोर्नीसँग सम्बन्धित हुनुहुन्थ्यो। सँगसँगै पछिल्लो समय विभिन्न स्थानबाट जुन राहतहरूको पनि सङ्कलन भइरहेको छ। यससँगै हामी यहाँका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय त्रिवि शिक्षण अस्पतालमा केन्द्रित तथा विभिन्न पक्षहरूबाट राहत समेत सङ्कलन भइरहेको छ र यहाँ विद्यार्थी नेताहरूको अग्रसरतामा राहत समेत सङ्कलन भइरहेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बिरामीहरूको लागि जुन तपाईँले राहतहरू सङ्कलन गरिराख्नु भएको छ, यो व्यवस्थापन कसरी सहयोग गरिराख्नु भएको छ?
हामी नेपाल विद्यार्थीको केन्द्र समितिद्वारा हामीले चाहिँ तपाईँको तर्मा सेन्टरमा भयो, हामीले पाटना सेन्टर भयो, टिचिङमा चाहिँ फलफुलदेखि लिएर तपाईँको जुसदेखि लिएर तपाईँको बिस्कुटदेखि लिएर हामीले चाहिँ सेन्टर कमिटीद्वारा हामीले चाहिँ प्रत्येक बिरामीहरूलाई चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट वितरण गरिरहेका छौँ हामीले।
सँगसँगै हामीसँगै यहाँ नेवी सङ्घका अध्यक्ष तथा सभासद रञ्जित कर्ण हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय विभिन्न अस्पताल पुगिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ, अवस्था कस्तो देखिरहनु भएको छ अस्पतालहरू पुग्दा?
अवस्था अति गम्भीर छ, अस्पतालभित्र पनि अस्पताल बाहिर पनि। काट्नु भएकोले अब अलि केही चाहिँ अलि सहज र सरल किसिमले अहिले ट्रिटमेन्ट पनि पारेको अवस्था होला। तर हामीले बुझेको अनुसार चाहिँ गाउँहरूमा कुनै किसिमको त एक्सेस छैन, अहिलेसम्म डक्टर टिम पुगेको छैन, त्यहाँ झन् अलि गम्भीर अवस्था छ। र अझ हामीले नेपाल विद्यार्थी सङ्घले चाहिँ विशेष गरी अहिलेको अवस्थामा चाहिँ हामी जस्तो अब अहिले महामारी पहिले सम्भावना छ, त्यही भएर हामीले चाहिँ अस्तिदेखि नै समस्त शिविरमा गएर फोहोर मैलालाई सरसफाइ गर्ने हामीले सुरुवात गरेका छौँ भने अब रगत अहिले पनि चाहिने भोलि हुने सम्भावना राखेर 1 लाख हामी युवा विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ टार्गेट राखेर हामीले सुरु गरेका छौँ। एक हप्ता पुर्याउँछौँ रगत दिने। र सँगसँगै यति मात्र होइन, अहिलेको सन्दर्भमा चाहिँ यो जुन कालो बजारी र सहज र सरल रूपमा जुन अहिले अझ नेपालले पाउनुपर्ने, एक नेपालीलाई अरू नेपालीले सहयोग गर्नुपर्ने अवस्थामा चाहिँ त्यस्तो अवस्था पनि हामी नेपाल विद्यार्थी सङ्घले चाहिँ एउटा गम्भीर रूपमा चाहिँ माइकिङ गरेर पनि हामीले त्यो पनि हामीले प्रयास गरेका छौँ। र अहिले यातायातको सन्दर्भमा पनि अब जबकि एउटा यस्तो गम्भीर अवस्थामा चाहिँ यातायात व्यवसायीले पनि यो 500को टिकट चाहिँ 2025 लिने, त्यो हिजो हामीले विभिन्न कोटेस लगायत विभिन्न ठाउँमा छापा मारेर पनि हामी सरकारलाई हामीले जानकारी समेत हामीले गरायौँ होइन। र एउटा तर सँगसँगै म तपाईँको मिडियामा पनि अनुरोध गर्न चाहन्छु भने यो ठुलो एउटा चाहिँ यो देशमा प्रलय आएको अवस्था हो र धेरैको मलाई लाग्छ हामी सबैको कोही छिमेकी मरेको अवस्था छ, आफ्नो एउटा चाहिँ रिलेटिभहरू अहिले चाहिँ मरेको अवस्था छ, घाइते भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामी सबै एक भएर चाहिँ होइन सबै दिनको कमसेकम हामीले 3 देखि 4 घन्टा यो सम्पूर्ण घरको परिवारले महिला पुरुषले हामीले स्वयं सहयोग भएर चाहिँ घरहरू भत्काएको अवस्था छ, त्यो पनि हामी इँटा उठाएर सहयोग गर्न सक्यो भने अन्य हामीले स्वयं सहयोग काम गर्न सक्यो भने अहिले चाहिँ यो पनि ठुलो सहयोग हुन।
सँगसँगै तपाईँ सभासद पनि हुनुहुन्छ, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, यति बेला सरकारको उपस्थिति ग्रामीण क्षेत्रमा भएन, विकट जिल्लाहरूमा भएन, जुन भूकम्पबाट अति प्रभावित भएका क्षेत्रहरूमा सरकारको उपस्थिति भएन, राहत सामग्री उपलब्ध भएन भन्ने खालको गुनासो आइरहेको छ। तपाईँको आफ्नो पार्टीलाई वा तपाईँको सभासदको हिसाबले तपाईँले आफ्ना पार्टीको लागि दिनुपर्ने सुझाव वा सरकारले चाल्नुपर्ने कदम कस्तो हो जस्तो लाग्छ अब?
यसमा हामीले गम्भीर रूपमा हिजो पनि हामीले चाहिँ किनभने विभिन्न जिल्लाहरूबाट चाहिँ विभिन्न गाउँबाट हाम्रै सङ्गठन साथीहरूले पनि फोन गरेर दाइ हाम्रो गाउँमा यो एउटा पनि घर ठाडो अवस्थामा छैन, सम्पूर्ण गाउँ बस्दै भत्केको अवस्था छ, बस्ने ठाउँ छैन। यी कुराहरू आइसकेपछि हामी चाहिँ हिजो चाहिँ आफ्नो प्रधानमन्त्री र हाम्रो गृहमन्त्री हामी पुगेका थियौँ होइन, चाँडै व्यवस्था गर्नुपर्छ भनेर। उहाँले के भन्नुभयो भने अब चाहिने 10-12 लाख टेन्टको अवस्था छ, हामीसँग अहिले 2 लाखभन्दा बढी छैन र विदेशीले दिन्छु भनेको छ, तर सामग्री आइपुगेको छैन, त्यो हामीले कठिनाइ भएको अवस्था छ। त हामीले के भनेको छ भने के कसरी गर्न सकिन्छ, जे जे गर्न सकिन्छ त्यसमा चाहिँ म्यानेज गरेर सम्बन्धित गाउँहरूमा चाहिँ अहिलेसम्म यो कुनै किसिमको राहत सामग्री पुगेको छैन। हामीले दबाब समेत हामीले हिजो दिएका छौँ होइन, र उहाँले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, हामी चाँडै 1-2 दिनभित्र हामी सब पुर्याउँछौँ भन्नुभएको छ होइन। र यसलाई हामीले एउटा दबाब पनि हामीले दिएका छौँ र हामीले प्रयास पनि गर्दैछौँ। र मलाई अब यो धेरै ठुलो अहिले चाहिँ अब अवस्था गम्भीर अवस्था हो, यो यति सहज र सरल अवस्था होइन। अब सबै हामी सबै युवाहरू विद्यार्थीहरू सबै नागरिक समाज एक भएर हामीले यो काममा काँध मिलाएर सबै नेपालीहरू एक ठाउँमा हामीले अहिले सहयोग गर्नुपर्ने अवस्था छ अहिलेको चाहिँ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेवी सङ्घका अध्यक्ष तथा सभासद रञ्जित कर्णले। भर्खरै मात्रै उहाँले काठमाडौँका विभिन्न सङ्कटग्रस्त स्थानहरू जो भूकम्प प्रभावित तथा पीडितहरूको उपचार भइरहेको छ वा उहाँहरू जुन आश्रय लिएर बसिराख्नु भएको छ, विभिन्न स्थानमा पुग्दा सरकारको उपस्थितिमा केही कमी कमजोरीको महसुस भएको भन्ने खालको आवाज भए तापनि आफ्नै पार्टीको नेतृत्वको सरकार भए तापनि उहाँहरूले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने भन्ने खालको सुझाव दिइरहेको पनि जनाउनु भएको छ। सँगसँगै हामी त्रिवि शिक्षण अस्पताल परिसरमा रहँदै गर्दाखेरि यहाँ तीनवटा क्याटेगोरीका बिरामीहरूलाई फरक फरक सेक्टर छुट्याएर बिरामीहरूको उपचार भइरहेको छ। जसरी यहाँ रेड जोन स्थापना गरिएको छ, यो आकस्मिक कक्षमा यहाँ गम्भीर प्रकृतिका बिरामीहरूलाई राखिएको छ भने यसमाथि एउटा जुन एउटा बीपीको एउटा नेत्र प्रतिष्ठान छ त्यहाँ केही गम्भीर तथा सामान्य खालका बिरामीहरूको उपचार भइरहेको छ भने माथि अर्को ग्रिन जोन भन्ने ठाउँमा सामान्य खालका बिरामीहरूको उपचार भइरहेको छ। सँगसँगै विभिन्न क्षेत्रका र विभिन्न मुलुकका सङ्कटग्रस्त जिल्ला जुन भूकम्पबाट प्रभावित गोर्खा, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका जिल्लाबाट बिरामीहरू आउने क्रम अझै पनि जारी रहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 39 जना बिरामीहरू विभिन्न जिल्लाबाट यस त्रिवि शिक्षण अस्पतालमा ल्याइएको छ भने विभिन्न प्रकृतिका बिरामीहरूलाई समेत त्यहाँ उपचारमा संलग्न गराइएको छ। र पछिल्लो समय हामी यहाँका बिरामी तथा आफन्तहरूसँग पनि उहाँहरूसँग हामीले जुन अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ, उहाँहरूले एउटा भिड देखिएको छ अस्पतालमा, त्यो भिडका कारण धेरै गम्भीर खालका बिरामीहरूको समेत सहज रूपमा र सकारात्मक रूपमा जुन अपेक्षित रूपमा उपचार हुन सकेको छैन। र हामी विभिन्न जोनहरूमै गएर पनि घाइते तथा बिरामीहरूको अवस्थाको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ।
हाम्रोमा अहिले राम्रो स्टक भएको हुनाले अभाव छैन। यसमा 3 दिनमा हाम्रो 500 युनिट ब्लड कलेक्ट भएर स्टक हाम्रो राम्रो भएको हुनाले हामीले त्यस्तो स्कार्सिटीको अनुभव हुन पाएको छैन।
अस्पतालमा धेरै अपरेसनहरू भइरहेछन्, विभिन्न स्थानबाट रगतको माग पनि भइरहेको छ, त्यो परिपूर्ति कसरी गरिराख्नु भएको छ?
हजुर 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 त्यसमा 500 हाम्रो कलेक्ट भएकोमा 200 जति चाहिँ 200 युनिट चाहिँ हाम्रो ब्लड बिरामीहरूलाई चढेको छ। त्यसपछि पनि हाम्रो स्टक अलिकति राम्रै छ। अनि अझै पनि अब डोनेसनको क्रम त जारी नै छ। त्यसो कस्तो भने स्कार्सिटी भएर हाहाकार हुनुपर्ने अवस्था चाहिँ छैन।
रगत थप पनि भइरहेछ, माग बाहिर पनि गरिराखेको छ।
भइरहेछ। आवश्यकता पऱ्यो भने भलिन्टियरहरू रेडी हुनुहुन्छ। सबैले लिस्टमा आफ्नो नाम दिएर जानुभएको छ। जुनै पनि बेला हामी बोलाएर उहाँहरूलाई बोलाउन सक्छौँ। धेरैले नै दर्ता गराएर जानुभएको छ।
ब्लड ब्याङ्क छ यहाँ टियुटिएचको, यहाँको रगतको अवस्था चाहिँ कस्तो छ, स्टकहरू के छन्,
हजुर हजुर। अहिलेसम्म चाहिँ हाम्रो अब 500 स्टक चाहिँ ब्लड कलेक्सन भइसकेको छ। त्यसमा चाहिँ 200 जति चाहिँ हाम्रो चल्या छ होइन। हाम्रो रक्तदान कार्यक्रमहरू चाहिँ चलि नै रहेछ, डोनेसनहरू भइ नै रहेछ। अहिले चाहिँ हामीले एउटा के गरेका छौँ भने प्रायः अब अहिले चाहिँ फ्रेस ब्लडहरू चाहिने भएकोले डोनरहरूलाई चाहिँ हामीले चाहिँ रिजर्भ गरेर राखिरहेछौँ। फोन नम्बर उहाँहरूको लिएर हामीले चाहिँ स्टक मान्छेलाई नै रिजर्भ गरेर राखिरहेछौँ होइन। अहिले रक्तदाताहरू चाहिँ आइरहनु भएको छ होइन। तर
यहाँबाट रगतको माग चाहिँ कस कस ठाउँमा कहाँ कहाँ भइरहेछन्,
हाम्रो चाहिँ अब यहाँनिर अहिले चाहिँ मुख्य गरी सबै टिचिङमै आउने भएकोले यहीँ टिचिङको लागि हामीले दिइरहेछौँ। त्यो भएर अब 200 जति चाहिँ हाम्रो यहाँबाट चलिरहेछ। अहिले चल्ने क्रम पनि जारी नै छ।
रक्तदाताहरूलाई कसरी सम्पर्क गर्नुभएको छ, उहाँहरू स्वयं यहीँ आउनुहुन्छ कि तपाईँहरूले
हामीले होइन, हामीहरूले अब मिडियाहरूमा पनि मिडियाको साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, अरूहरूले पनि सहयोग गर्नुभएको छ। त्यो माध्यमबाट थाहा पाएर उहाँहरू आउनुहुन्छ। र हामीले यहाँ चाहिँ अहिले अब 3 दिन चाहिँ हाम्रो रेगुलर डोनेसन भयो, लगभग 500 जति भयो। त्यसपछि चाहिँ तपाईँको अहिले चाहिँ हामीले अब फ्रेस ब्लड चाहिने भएकोले चाहिँ हामीले डोनरहरूलाई चाहिँ नामहरू उनीहरूको कन्ट्याक्ट नम्बर लिएर रिजर्भ गरेका छौँ। उहाँहरूलाई जतिखेर हामीलाई ब्लडको आवश्यकता पर्छ उहाँहरूलाई चाहिँ फोन कन्ट्याक्ट गरेर हामी तुरुन्तै ब्लड डोनेसन कार्यक्रम गरिहाल्छौँ।
कति जति मान्छे रिजर्भमा हुनुहुन्छ?
रिजर्भमा हाम्रो हिजोदेखि आज लगाएर हाम्रो 150 जतिजना मान्छेहरू रिजर्भमा भइसक्नु भएको छ।
रक्तको अभाव त्यस्तो देखिएको छैन,
अभाव अहिले केही पनि छैन, यस्तो रक्त अभाव टिचिङमा कुनै पनि त्यस्तो अभाव केही पनि छैन। हामी
ठाउँमा रगत खोजिराख्नु भएको त्यस्तो मान्छेलाई के भन्नुहुन्छ?
त्यस्तो छ भने टिचिङमा आउँदाखेरि हुन्छ, उहाँहरूले टिचिङमा आएर रगत पाउन सक्नुहुन्छ। हस्।
कहाँदेखि आउनुभयो?
हजुर, यहीँ धरमथलीदेखि।
कहाँदेखि आउनुभयो? तपाईँ यो भूकम्पबाट प्रभावित जुन पीडित घाइ हातको ब्यान्डेज गरिराख्नु भएको छ, यहाँ उपचारको व्यवस्था कस्तो पाउनुभयो?
हजुर, पाइनँ।
के समस्या भन्नाले अस्पतालमा
जहिले आए नि दिनका दिन आए नि, आज आयो भोलि आइज भन्छ, भोलि आयो पछि आइज भन्छ। यति गरिदिनु पर्दैन त।
6 दिन भइसक्यो।
यस्तो भएर चाहिँ घरमा कोही छैनन्।
के नै भएन, उहाँलाई झन् पीडा छ। एउटा अस्पताल इमर्जेन्सीमा देखाउनु भयो, यो ब्यान्डेज चाहिँ यहीँ लगाउनु भयो,
ब्यान्डेज चाहिँ उहीँ लगाएको हेल्थ पोस्टमा।
एक्सरेहरू केही भएको छैन यहाँ।
यसरी चाहिँ भयो, अर्थ केही गरे होइन।
के भन्नुहुन्छ तपाईँ अस्पतालमा सरकारले सहज रूपमा निःशुल्क रूपमा उपचार गराउने भनेको छ, तपाईँ हामी जस्तै पीडित यसरी बिरामीहरू यसरी अस्पताल कुर्नुपर्ने अवस्था छ।
के गर्नु त, गर्दैनन्, गरिदिँदैनन्, गरिदिनुहोस् न यति भन्यो गरिदिँदैन।
त्रिवि शिक्षण अस्पतालमा जुन शनिबार गएको महाविनाशकारी भूकम्पबाट प्रभावित तथा पीडित र घाइते बनेका विभिन्न क्षेत्रका सर्वसाधारणहरूको विभिन्न क्याटेगोरी छुट्याएर उपचार भइरहेको छ। Red zone, yellow zone, green zone भन्ने छुट्याएर विभिन्न तहका बिरामीहरूको उपचार भइरहेको छ र पछिल्लो समय हामीले अस्पताल प्रशासनबाट प्राप्त जानकारी अनुसार झन्डै 1200को हाराहारीमा बिरामीहरूको उपचार भएको छ भने त्यस्तै नै ठुलो सङ्ख्यामा बिरामीको शल्यक्रिया समेत गर्नु परेको थियो र जसरी पछिल्लो समय 143 जनाको शल्यक्रिया गरेको झन्डै 101 जनाको चाहिँ हाड जोर्नीको जुन शल्यक्रिया गरेको समेत अस्पताल प्रशासनले हामीलाई जानकारी गराइसकेको छ र सँगसँगै पछिल्लो समय यहाँ उपचारमा आउनुभएका विभिन्न बिरामीका आफन्तहरूले ठुलो भिड र धेरै घाइतेहरूको कारण यसलाई व्यवस्थित हुन नसकेको भन्ने खालको गुनासो पनि गर्नुभएको छ भने उल्लेख्य रूपमा जुन असहज परिस्थितिमा ठुलो सङ्ख्यामा बिरामीहरू आएका कारण हामीले अपेक्षित व्यवस्थापन गर्न सकेका छैनौँ। तथापि हरेक हिसाबले सम्पूर्ण संयन्त्रहरू प्रयोग गरी हामीले उच्चतम प्रयास गरिरहेको भन्ने खालको अस्पताल प्रशासनको पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। सँगसँगै केही बिरामीहरू हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
म नौबिसे, धादिङ नौबिसेबाट।
भूकम्पबाट जुन तपाईँ घाइते हुनुभएको छ र यस अस्पतालमा उपचारार्थ हुनुहुन्छ, यहाँको उपचार र सरकारले जुन एउटा प्रत्याभूति जनाएको छ सहज रूपमा निःशुल्क उपचार भन्ने, त्यस्तो खालको परिस्थिति तपाईँले पाउनुभयो?
खोइ त्यस्तो तुरुन्तै हुनुपर्ने हो यो कुरो त होइन। यो त यो यहाँ त दैविक मतलब भूकम्प पीडितहरूलाई चाहिँ हुनुपर्ने हो यो। अब हामीले के भन्ने भनौँ त, अब पहिलो कुरो यस्तो अब घाइतेहरूलाई इमर्जेन्सी घाइते अब थोरै धेरै के कति छ होइन, उनीहरूलाई त तुरुन्तै हुनुपर्ने हो।
त्यस्तो तपाईँ त्यो वातावरण पाउनु भएन?
अलिक पाइएन, लगभग पाइएन भनौँ न।
यहाँ भिड पनि छ, अन्य अस्पताल जस्तै धादिङकै पनि स्थानीय अस्पतालमा जानुभयो होला, त्यहाँको तपाईँका छिमेकीहरूको अवस्था सँगसँगै सरकारको उपस्थिति, सरकारले जुन आफ्ना नागरिकहरूप्रति पुर्याउनु पर्ने दायित्व पुरा गरे जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ लाग्दैन, किनभने अब हामी 6-6 दिन भइसक्यो त्यहाँ त हामीहरूको चाहिँ जुन त्यो घटना भएको ठाउँमा छ नि, गाउँ टोल छरछिमेक छिमेक हरेक ठाउँमा त्यहाँ सरकारको त्यति उपस्थित भएको देखेर
जस्तै घरबार विहीन बनेका छन्, खाने अन्न उपज छैन, आकाशमुनि खुल्ला आकाशमुनि बस्न परिरहेको छ, विभिन्न देशबाट राहत पनि आइरहेको छ, त्यसको व्यवस्थापन सहजीकरण सरकारले कसरी मिलाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त एकदम 100% मिलाउनु पर्छ नि त्यो त। अब यस्तो अस्तव्यस्त छ होइन, मान्छेहरू अब के खाने कसो गर्ने कसरी उपचार गर्ने हरेक भइरहेछ नि। यो पीडितहरूलाई त धेरै एकदम पीडै भइरहेछ नि, त्यो हुनुपर्ने हो। अब त्यो त अब सरकारले गर्ने दायित्व त गर्नुपर्ने नै हो, हामीले जानेको कुरा चाहिँ त्यही हो।
दर्शकहरू, जसरी पछिल्लो समय सरकारको उपस्थितिमाथि सर्वसाधारणहरूले चित्त बुझाइरहेका छैनन्, सरकारले जुन अपेक्षित रूपमा आफ्ना नागरिकहरूमा परेको महाविपत्तिमा सरकारले जुन राहत वितरणको सवालमा होस् या उद्धार कार्यमा नै होस्, यस विषयमा काठमाडौँभित्रकै उपत्यकाका विभिन्न स्थानहरूमा नै सरकारको सहज तथा उल्लास रूपमा जुन उपस्थिति छैन भने ग्रामीण क्षेत्र र दूर दराजमा यसको अवस्था के होला भन्ने खालको आकलन समेत गर्न नसकिने भन्ने खालको सर्वसाधारणहरूको एउटा आक्रोश पनि रहेको छ। सँगसँगै हामी त्रिवि शिक्षण अस्पताल आइपुग्दा यहाँका धेरै चिकित्सकहरू भूकम्पबाट प्रभावित बनेका विभिन्न जिल्लाहरूमा फिल्ड अस्पताल स्थापनार्थ पुग्नु भएको भन्ने खालको समाचार पनि हामीले प्राप्त गरेका छौँ। सँगसँगै पछिल्लो समय जुन सिन्धुपाल्चोक, धादिङ, गोर्खाका भूकम्प प्रभावित क्षेत्रहरूमा अहिलेसम्म कुनै राहत तथा उद्धारकर्मी नपुगेको र स्वास्थ्यकर्मीहरू समेत नपुगेको, त्यहाँ ग्रामीण क्षेत्रहरूमा जुन यातायातको सुविधा छैन, भएका बाटोहरू भत्किएका छन्, हेलिकप्टरको सहज पहुँच छैन भन्ने खालको त्यस्ता स्थानमा परेका घाइते तथा बिरामीहरूको अवस्था झनै भयावह भएको भन्ने खालको समाचारहरू पनि आइरहँदाखेरि यहाँका चिकित्सकहरू विभिन्न टोली तथा समूहमा ग्रामीण क्षेत्रमा पुगेको तथा फिल्ड अस्पताल सञ्चालन गरेको भन्ने खालको सूचनाहरू पनि प्राप्त गरेका छौँ। दर्शकहरू, काठमाडौँको विभिन्न अस्पताल हामी पुग्दाखेरि सम्पूर्ण अस्पतालहरूको अवस्था यस्तै देखिएको छ। अस्पतालमा उपचारार्थ आउने बिरामीहरूको भिड देखिएको छ, त्यहाँका स्रोत साधनहरू अपुग भएको तथा यसमा असन्तुष्टि सर्वसाधारणहरूले सहज नभएको तथा अस्पताल प्रशासनले स्रोत साधनको जुन अभाव भएको तथा चिकित्सकहरूको समेत अभाव देखिएको भन्ने खालको कुरा आइरहेको छ। पछिल्लो समय जुन विभिन्न अस्पतालहरूमा रक्त अभाव देखिएको छ, जुन रगत सङ्कलन अभियानहरू भए तापनि त्यो अपुग भएको छ। धेरै बिरामीहरूको शल्यक्रिया गर्नुपर्ने हुनाले उनीहरूलाई रगत आवश्यक रूपमा परिपूर्ति हुन नसकेको गुनासोहरू पनि आइरहेको छ। दर्शकहरू, हामी तपाईँलाई काठमाडौँका विभिन्न स्थानबाट भूकम्प प्रभावित तथा भूकम्पबाट भएको क्षति र सरकारले वितरण गरेको राहत तथा उद्धारका विषयमा जानकारी गराइरहेका छौँ। यति बेला त्रिवि शिक्षण अस्पतालबाट क्यामेरामा केशव निरौलाका साथ म नवराज पाण्डे पनि बिदा माग्छु।